धेरै पहिले हाम्रो पृथ्वीमाथिको संसार स्वर्गमा देवताहरूको राज थियो। इन्द्र त्यहाँका राजा थिए। भगवान आमा देवी माताले एक दिन आएर स्वर्गको राजा इन्द्रलाई भने, छोरा हेर न, मलाई आज पूजा गर्नको लागि पारिजात चाहिने। भगवान कृष्णले देवलोकमा भएको पारिजात सबै मृत्युलोकमा लगेर राखिदिएको छ। त्यसैले अहिले देवलोकमा पारिजात नै छैन। मृत्युलोक गएर थोरै पारिजात लिएर आइदेऊ न बाबु जाऊ भनेर इन्द्रलाई आदेश दिनुभयो। इन्द्रले हस् आमा भन्दै उनको वाहन ऐरावत हात्ती चढ्दै स्वर्गबाट निस्किए र बादल हुँदै मृत्युलोकतिर झरे। उनीहरू यी देशमा आइपुगे, जुन नेपालमा अहिले काठमाडौँ भनेर चिनिन्छ। एउटा जङ्गल जस्तो ठाउँमा आइपुगेपछि इन्द्रले हात्तीलाई भने, ऐरावत तिमी यतै बस्दै गर्नु, भोक पनि लाग्यो होला, वरपरको रुखको पात खाँदै गरे नि हुन्छ, म पारिजातको फुल खोजेर आउँछु। इन्द्र पारिजातको खोजीमा बिस्तारै हिँड्दै गरे र एउटा सुन्दर बगैँचा भेट्टायो। बगैँचामा विभिन्न प्रकारका फुलहरू फुलिरहेका थिए। पारिजात पनि एकदम ढकमक्क भएर फुलिरहेको थियो। इन्द्रले आफूलाई एउटा मानिसको भेषमा बदल्यो अनि पारिजातको फुल टिप्न थाल्यो। पारिजात फुल्दै गरेको रुखसँगै एउटा किसान बस्ने गर्दथे। किसानले धेरै दुःख गरेर फलाएको पारिजात फुल केही नभनी कोही अपरिचित आएर टिप्दै गरेको देखेपछि किसानलाई रिस उठ्यो। ऊ हत्तपत्त बाहिर गएर कराउन थाल्यो, ओए ओए, को होस् त, किन चोर्या मेरो फुलहरू? यो बारीमा भएका फुलहरू सबै मेरा सन्तान जस्तै हुन्। एक्कासी एकैचोटि आएर कराउन थालेपछि इन्द्रलाई पनि रिस उठेछ। माफी माग्नुको साटो उल्टै इन्द्र पनि किसानमाथि जाइ लागेछ। त्यसरी ठुल्ठुलो स्वरमा नबोल त, तँलाई थाहा छ म को हुँ? किसानले भन्यो। एउटा चोर होस् त, मुला मेरो बारीमा आएर मसँगै उल्टो कराउने, पख तँलाई। यति भनेर किसानले मान्छेको रूप लिएको इन्द्रलाई डोरीले कसिएर बाँधिदियो। इन्द्र विभिन्न उपाय लगाएर डोरीबाट उम्किन खोज्यो, तर सकेन। अरे, मेरो शक्ति लगाएर पनि किन डोरीबाट उम्किन नसकेको होला? इन्द्रले छक्क पर्दै भन्यो। किसानले त्यसमा थप्यो, यो साधारण डोरी कहाँ हो र? यो मेरो जादुको डोरी हो। बलिया बलिया राक्षसहरूलाई पक्र्न प्रयोग गर्छु म यो डोरी, बुझिस्? इन्द्रले जसो गरे पनि डोरीबाट उम्किन नसकेपछि इन्द्रले यमरीलाई आफ्नो असली रूपमा रूपान्तर भएर देखायो। तपाई पक्कै पनि धेरै नाम चलेको तान्त्रिक होला। म पनि स्वर्गको राजा इन्द्र हुँ। मेरी आमाले पूजाको लागि पारिजात चाहियो भनेकी हुनाले फुल टिप्न आएका। कृपा गरी मलाई जान दिनुस्। ए इन्द्र, तर चोर्नु भनेको त एउटा नराम्रो कुरा नै हो। अब तिमी जस्ता भगवानले नै चोरी गरे भने अरू मान्छेले के सिक्लान्? अह, चोरी त चोरी नै हो, त्यो चाहे देवले गरोस् या अरू कसैले। चोरीको सजाय त तिमीले पाउनै पर्छ। त्यही चोरीको सजाय अनुसार इन्द्रलाई बाँधेर सहरको बिचमा सबै जनताको अगाडि प्रदर्शनको लागि राखिदियो। अब इन्द्रलाई हेर्न भनेर विभिन्न ठाउँबाट मानिसहरू आउन थाले। उता जङ्गलमा भने अब इन्द्रलाई कुर्दै बसेको ऐरावत हात्ती धेरै बेरसम्म पनि इन्द्र नफर्केपछि के पो भएछ त भनेर इन्द्रलाई खोज्न हिँड्यो। ऐरावत हात्ती इन्द्रलाई खोज्दै सहरभित्र पसेपछि मान्छेहरू सेतो हात्ती देखेर आश्चर्य भए। ओहो, हेर त साथीहरू, कस्तो राम्रो सेतो हात्ती! यो हात्तीलाई त समाएर हाम्रै सहरमा राख्नुपर्छ है। अर्को मान्छेले पनि थप्यो, हो हो, त्यस्तै गरौँ। मानिसहरू ऐरावत हात्तीको नजिक आएर समाउन कोसिस गरेपछि ऐरावत हात्तीलाई पनि रिस उठ्यो। मानिसहरूबाट बच्न अब उसले वरपरको तहस नहस गरी सब बिगार्न र भत्काउन थाल्यो। ऐरावत हात्ती आफैमा धेरै बलियो थियो। मान्छेहरूले हात्तीलाई नियन्त्रणमा त पार्न सकेनन्, बरु ऐरावत हात्तीको पछि पछि लाग्न थाले। धेरै समयसम्म पनि इन्द्र फर्केर नआएपछि देवी मातालाई पनि चिन्ता हुन थाल्यो। उनी आफै पृथ्वी गएर हेर्ने सोचिन् र सहरको यताउता भौतारिँदै इन्द्रलाई खोज्न थालिन्।
नभन्दै देवी माता इन्द्रलाई समातेर प्रदर्शनको लागि राखिरहेको ठाउँमा आइपुगिन्। त्यहाँ किसानले पहरा दिइरहेको रहेछ। सबै कुरा थाहा पाएपछि देवी माताले आफ्नो बिन्ती पोखिन्। इन्द्रले मेरो आज्ञा पालना गर्नको लागि यस्तो गरेको हो। उसले गरेको कामको सजाय उसले पाइसकेको छ। कृपा गरी उसलाई छोडिदिनुस्। यत्तिकैमा त्यहाँ आइपुगेका भैरव भगवानले नि भने, हो नि, इन्द्रले उसले गरेको निष्कर्मको सजाय पाइसकेको छ, होस्, छोड्दे उसलाई। सुरुमा त किसानले इन्द्रलाई छोड्न मानिरहेका थिएनन्। सहरको पूजनीय भैरव देवता नै आएर भनेपछि किसानलाई पनि अब उसले अलिक धेरै नै इन्द्रलाई सजाय भयो कि लागेर इन्द्रलाई छोड्ने सोच्यो। क्षमा होस् इन्द्र, मबाट तपाईँलाई अलिक धेरै नै दुःख भयो, तर हेर्नुहोस्, मेरो बगैँचामा भएका फुलहरू सबै मेरा सन्तान झैँ हुन्। कोही आएर मेरा सन्तान छोड्छन् भने अह, त्यो मलाई कहिल्यै मन्जुर हुन्न। इन्द्रले नि भन्यो, हो, मैले त्यसरी चोरी गर्न हुन्न थियो, चाहिएकै भए नि हजुरसँग सोध्नु पर्दथ्यो। मैले पनि झन् झगडा नै गर्न खोजेँ हजुरसँग, भुल भयो, माफी पाऊँ। इन्द्रकी आमा देवी माता किसानले बोट बिरुवालाई दिने माया देखेर धेरै प्रभावित भइसकेकी थिइन्। खुसी हुँदै देवी माताले भने, किसान, तिम्रो बोट बिरुवाप्रतिको प्रेमदेखि म खुसी भएँ। म तिमीलाई कुहिरो र शीत दिनेछु, जसले गर्दा तिम्रो बोट बिरुवाहरू जाडो महिनामा पनि पर्याप्त पानी पाएर सप्रिन सजिलो होस्। किसानले पनि खुसी हुँदै भने, आशीर्वाद पाएकोमा अनि कुहिरो र शीतको लागि धेरै धेरै धन्यवाद। यो पृथ्वीको लागि नै कुहिरो र शीतको नयाँ आशीर्वाद पाएको हुनाले हामी इन्द्रको अनुमति पाएमा यस घटनालाई चाडको रूपमा हरेक वर्ष मनाउन चाहन्छौँ। आपसमा यही कुरा गर्दै गर्दा त्यहाँका जनताहरूले नि ऐरावत हात्तीलाई इन्द्र भएको ठाउँमा लिएर आयो। मानिसहरूले नि आफ्नो इच्छा राखे, देवेन्द्र, हामीलाई यो पल मनाउन दिनुहोस् ताकि पछिका पुस्ताहरूले पनि यो कथा थाहा रहोस्। इन्द्रले पनि खुसी भएर उनीहरूको इच्छालाई स्वीकार गरे। हुन्छ, म मेरो चिन्ह यता छोडेर जाम्ला, हरेक वर्ष समय आएपछि यो हरिपताका झन्डा आकाशतर्फ फर्काएर प्रदर्शन गरिदिनुहोला। त्यही बेला म तपाईँहरूको जात्रामा साथ दिन आइपुग्छु। यो चिन्हले चाहिँ दुष्ट आत्मालाई सहरभित्र छिर्न रोक्न पनि मद्दत गर्नेछ। किसानले पनि त्यसमा थपे, ओहो, हाम्रो यो जात्रा त पछि पछिको वर्षसम्म पनि धेरै रमाइलो होला जस्तो छ है। ये देशमा हुने भएकोले यो जात्रालाई येन्या भनेर नाम राखौँ। यसरी नै ये सहरमा येन्या फेस्टिभल सुरु भयो। समय बित्दै गरेपछि अरू अरू विभिन्न कुराहरू पनि यो जात्रामा थपिँदै गयो, जस्तै कुमारी रथयात्रा, देवदेवीहरूको नाच आदि आदि। यसरी इन्द्र जात्रा आजसम्म पनि नेवार मानिसहरूले खुब रमझमको साथ मनाउँदै आइरहेका छन्। भन्नेलाई फुलको माला, सुन्नेलाई सुनको माला, यो कथा वैकुण्ठ जाला, फेरि फेरि भन्ने बेला खुरु खुरु आउला। धन्यवाद।